सर्वोच्च अदालतले 20 जेठमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन सहकारीका पीडितले गत 20 माघ 2080मा दिएको पूरक जाहेरी मागेको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले त्यस्तै कुनै जाहेरी नपरेको जफाफ पठाएको पाइएको छ। प्रहरीले कुनै जाहेरी नै नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितले बुधबार प्रहरी कार्यालयमा एकिन विवरण दिनुपर्ने भन्दै धरना दिएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन थापा, इन्सपेक्टर बसन्त कुमार शर्माले दिनभर उनीहरूलाई समय दिएनन्। सहकारीका पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महान्यायाधिवक्ताको कार्यालयदेखि प्रहरीसम्म प्रभावमा परेको आरोप लगाएका थिए। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी सम्बन्धी कृष्णप्रसाद जैसी समेतले कास्कीमा पेश गरेको ठगी सम्बन्धी कसुरको लामिछाने विरुद्ध जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि पठाउन आदेश गरेको थियो। तर अदालतको आदेशको लिखित रूपमा भने दर्ता लेखिएको थियो। दर्ता नम्बर फरक परेका कारण सर्वोच्चले खोजेको कागजात नपाएको हो। आदेशको लिखित रूपमा सी हुनुपर्ने ठाउँमा 8 राखिएका कारण प्रहरीले सो दर्ता नम्बरमा कुनै पनि कसुर दर्ता किताबमा अभिलेखबाट नदेखिएको र उक्त दर्ता नम्बर प्रहरी कार्यालयको नभएको भन्दै महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा जफाफ पठाएको छ। तर सूर्यदर्शन सहकारी पीडितहरूले रासोपा सभापति समेत रहेका लामिछाने, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन र नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Spring Wood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्ष बनाएर आफूहरूले 22 माघमा दिएको पूरक जाहेरी प्रहरीले दर्ता नै नगरेको त होइन भन्ने आशंका गरेका छन्। उक्त जाहेरीलाई पूरकका रूपमा प्रयोग नगरिएको र प्रहरी नै प्रभावमा परेको सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको जाहेरीको दर्ता नम्बर कति हो, जिल्ला अदालतमा चलिरहेको मुद्दा नम्बर कति हो भन्ने कुराको जानकारी नभइकन पत्र माग्छ, जुन नम्बर जिल्ला प्रहरी कार्यालयमा छँदै छैन, माग्दाखेरि नै भएको चिज पो माग्ने हो, श्रेष्ठले भने। 22 माघमा पीडितहरूले दिएको जाहेरीको एक नम्बरमै रवि लामिछानेको नाम छ। सूर्यदर्शनबाट लामिछानेको नाममा लिएको 1 करोड रुपियाँ ऋणको हिसाब एक वर्ष अघि मात्र मिलाएको पाइएको थियो। सहकारीको रकम हिनामिना गर्ने व्यक्ति संस्था अनुसन्धानको बाहिरै रहेको भन्दै पीडितले बृहत छानबिन गर्न माग गरेका थिए। पोखरा महानगरले फेरि विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न भनेको थियो। त्यही प्रतिवेदन वैशाख 27 गते महानगरले प्रहरीलाई बुझाएको थियो। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते जीवी राईसहित 19 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो, जसमा मुख्य नायकी राई लगायत 14 जना अझै फरार छन् भने उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे र भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। जीवीको समूहले पोखरामा 2065 साल असार 1 गते तदर्थ समिति गठन गरी सूर्यदर्शन सहकारी खोलेको थियो। सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनकै दाई भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, सञ्चालक धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, आइस्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललित तामाङ अझै फरार छन्। लेखा अधिकृत सृष्टि मानन्दर, लोन अधिकृत बुद्धि गुरुङलाई पनि प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ। 8 देखि 10 वर्ष कैद सजायको माग पनि गरिएको छ।